80% विकली च्यालेन्ज पुरा भयो, तर एआईले गर्दाखेरि तपाईँको 100% विकली च्यालेन्ज पुरा नै भएको छैन हैन। टेन्सन नगर्नुहोस्, म छु, तपाईँलाई म सिकाउँछु कि क्रिएट एन एआई चाहिँ तपाईँले कसरी कम्प्लिट गर्नुपर्छ, त्यसमा के लेख्नुपर्छ, के के गर्नुपर्छ, म तपाईँलाई यो भिडियोमा डिटेल सिकाउँछु। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस्, नत्र तपाईँले मिस गर्नुहुनेछ कि त्यसमा के के गर्नुपर्छ भनेर है। सर्ट एन्ड स्विट हुन्छ, एकदम तपाईँलाई जानकारी राम्रो दिनेछु र भिडियोलाई लाइक गरेर सेयर पनि गरिदिइहाल्नुहोस् ताकि अरूले पनि यो भिडियो हेरेर सिकोस् हैन। साथै मलाई फलो गर्नु नबिर्सिनुहोस्। जतिजना नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ स्क्रिन चालु भइसकेको छ हैन। अब तपाईँहरूले फेसबुक क्लिक गरिसकेपछि त्यसपछि प्रोफेसनल ड्यासबोर्डभित्र जानुहोस्। यहाँ गइसकेपछि चाहिँ तपाईँले यहाँ माथि हेर्नुहोस् त, साजन यो जुन चाहिँ प्रोफाइल छ तपाईँको पनि त्यही आइडी हुन्छ हैन, त्यही लोगो हुन्छ आफ्नो आफ्नो फेसबुकको। त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ गइसकेपछि यो विकली प्रोसेसमा गयो हैन, प्रोग्रेसमा। यहाँ गइसकेपछि चाहिँ अब तपाईँ यहाँ हेर्नुहोस् त 20% मात्रै रहेको छ विकली च्यालेन्ज पुरा हुनु, तर केले गर्दा भएको छैन हेरिहाल्नुहोस् स्क्रिनमा, सबै भइसकेको छ हैन। फलोवर्स पनि भएको छ, पब्लिक पोस्ट पनि भएको छ, पब्लिक रिच पनि भएको छ, रियाक्सन पनि पुग्यो, तर क्रिएट एन एआईले गर्दाखेरि अड्किरहेछ। त्यो चाहिँ म तपाईँलाई सिकाउँछु आजको यो भिडियोमा। हेर्नुहोस्, तपाईँले त्यहाँ क्लिक गर्नुहोस् क्रिएट एन एआईमा है। त्यसपछि यहाँनिर लेख्नुपर्छ तपाईँले फेसबुक है। फेसबुक तपाईँहरूले के को लागि भिडियो बनाउनुहुन्छ, के को क्याटेगोरी चुज गर्नुपर्छ, त्यो क्याटेगोरी हाल्नुपर्छ त्यहाँनिर। जस्तो म कमेडी बनाउँछु, कमेडी तपाईँले इन्टरटेनमेन्ट गर्नुहुन्छ इन्टरटेनमेन्ट, कुकको गर्नुहुन्छ कुकको रिलेटेड है, तपाईँले ट्यागको भिडियो बनाउँछ ट्यागको, हो त्यसरी हाल्नुपर्छ। र यहाँनिर हेर्नुहोस् फेसबुक, जस्तो मैले के गर्छु कमेडी है, फनी कमेडी है, रिलेटेड हैन, हेर्नुहोस् रिलेटेड एन्ड एआई, यसरी तपाईँले लेखेर यसलाई अब तपाईँले के गर्नुपर्छ भने चाहिँ यहाँ माथि हेर्नुहोस् नेक्स्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अलिकति टाइम लिन्छ, त्यसपछि यो खोलिन्छ। यहाँनिर फर्स्टमा तपाईँहरूले यहाँ नेममा यहाँ चाहिँ तपाईँहरूले आफ्नो आइडीको नाम लेख्नुपर्छ, जस्तो SAJANN SAJAN यस प्रकारले हो। हेर्नुहोस् है राम्ररी यसरी लेख्नुहोस् हैन, आफ्नो नाम लेख्नुहोस्। त्यसपछि तपाईँहरूले यहाँ तल हेर्नुहोस् त अडियन्स पब्लिक हुनुपर्छ है, पब्लिक राख्नुहोस्। त्यसपछि यहाँनिर हेर्नुहोस् च्याट विथ एआईमा क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि एकछिन प्रोसेस है घुम्छ नि त, टाइम त लाग्छ नि त जे चिजलाई नै अलिकति हैन, एकछिन वेट गर्नुहोस्, नभाग्नुहोस् है, एकछिन पर्खिनुहोस्। जस्तो कि तपाईँको यो गइसकेको छैन, हेर्नुहोस् है भइसक्यो। ल हेर्नुहोस् यो कम्प्लिट भइसकेको छ। अब यो चाहिँ के हो एआई भनेको चाहिँ यहाँ हेर्नुहोस्, एआईले चाहिँ यस्तो हुन्छ जहाँ चाहिँ तपाईँको कमेन्ट गर्नु तपाईँहरूले भ्याउँदैन नि, कुनै दिन बिजी हुन्छ तपाईँहरूले भ्याउँदैन नि, त्यति बेला चाहिँ कसै तपाईँको फ्रेन्डहरूले तपाईँलाई कमेन्ट गरेको हुन्छ नि, उनीहरूलाई आफै एआईको थ्रुबाट मेसेज जाने गर्दछ, बुझ्नुभयो नि। एआईको मतलब चाहिँ यो। र साथै अब यो कम्प्लिट भइसकेको छ। त्यसपछि तपाईँहरू कम्प्लिट भयो है, ब्याक जानुहोस्। ब्याक गएर चाहिँ यसलाई अब हेर्नुहोस् ब्याक गरेँ, त्यसपछि अब यहाँ हेर्नुहोस् है साथीहरू, अब फेरि म रि गएँ होइन, प्रोफेसनल ड्यासबोर्डभित्र पसेँ, त्यसपछि विकली प्रोग्रेस यहाँ हेर्नुहोस्, देख्नुभयो रियल प्रुफ हेर्नुहोस् है, क्रिएट एन्ड एआई पनि ब्लु टिक आइसकेको छ हेर्नुहोस्। सो तपाईँलाई कस्तो लाग्यो यो भिडियो भन्नुहोस्, कमेन्टमा लेख्नुहोस्। ल भिडियो मन पऱ्यो भने एकदम सक्दो लाइक सेयर गरिदिनुहोस्, किनभने 100% स्योर जो चिज हुन्छ त्यो चिज म बताउँछु, जो चिज हुँदैन फेक भिडियो बनाउँदैन साजन दाइले, बुझ्नुभयो नि। ल हेर्नुहोस्, सो कस्तो लाग्छ भिडियो होइन कमेन्टमा लेख्नुहोस्।